दाईसँग फोटो खिच्ने भन्दै हुनुहुन्छ, म फोटो खिचिदिन्छु।
अनि यो फुल चाहिँ यो एरिया चाहिँ अलिकति गरौँ भनेर अहिले यहाँ भनिहाल्नु भयो नि उहाँ दिदीले।
हजुर।
यहाँ
तर सक्यो भन्दै हुनुहुन्थ्यो, निरन्तर लागिराख्नु भएको छ।
फिनिसिङ अलिअलि सिँगार
फिनिसिङ अहिले फिनिसिङ हो।
यस्तो पाएको छैनौँ। फुल मात्रै रोपेर नि हुँदैन, स्याहार्नु पर्यो, अलिकति मिहिनेत गर्नु पर्यो, टाइम दिनु पर्यो होइन। त्यसले गर्दाखेरि उहाँले
यति धेरै यो मलाई लाग्छ चन्द्रहार अनि
आम्मा कति धेरै। ल पिँडालु फुल है दाइ।
ए पिँडालु फुल पनि रहेछ। हजुर हेर्नु।
ल दर्शक महानुभाव, आज पनि यहाँ परेवा जोडी धमाधम लागिराख्नु भएको छ यता।
एउटा फोटो खिचिदिनु न यहाँ।
ए ल यहाँ फोटो खिचिदिनु न भन्दै हुनुहुन्छ।
कहाँ हजुर, म त झापाबाट हो।
घुम्नको लागि आउनुभयो हो? कहाँबाट आउनुभयो? झापाबाट घुमेर फर्किँदै गर्नुभएको?
हजुर हजुर हजुर, एकदम रमाइलो रहेछ, राम्रो
ल राम्रो लाग्यो,
घुम्नुभयो। पानी परेकोले गर्दा अब एक दुई दिन तपाईँ दसैँ तिहारभन्दा 20-5 त्यति छेउछाउमा साह्रो रमाइलो हुन्छ यहाँ।
घुम्नु, धेरै रमाइलो गर्नुभएको छ, धन्यवाद छ, धेरै राम्रो छ।
सबै फुल छ नि, पछि आउनु होला है।
होइन, आउने आउने, साह्रै राम्रो छ यो ठाउँ, एकदम मन पर्यो।
धेरै राम्रो बनेछ भन्दै हुनुहुन्छ।
यस्तो खोलालाई होइन कति राम्रो पार्नुभएछ, स्वच्छ पानीहरू बनाउनु भएको छ, एकदम मन पर्यो,
एकदम मन पर्यो,
पानी सफा छ नि।
मन पर्यो।
एकदम साह्रै साह्रै।
पहिलोचोटि आउनुभयो हो?
हजुर, यहाँ चाहिँ पहिलोचोटि हो, धरान चाहिँ अस्ति नै हो, यो चाहिँ पहिलोचोटि हो।
हजुर पहिलोचोटि।
म एउटा फोटो खिच्छु।
ल यहाँ दाईसँग फोटो खिच्ने भन्दै हुनुहुन्छ, म फोटो खिचिदिन्छु। त्यति टाढोबाट आउनु भएको छ है। ल
दसैँ तिहारमा आउनु होला है, दसैँ तिहारको छेउमा।
ल यहाँ राम दाई हुनुहुन्छ, राम वनेम, राम पनि दुईजना हुनुहुन्छ होइन दाई?
हजुर, राम वनेम, म पनि वनेम नै हो फेरि,
जेठा राम, कान्छा राम। ए वनेम, यता राम राई हुनुहुन्छ, यता हाम्रो दाई होइन।
राम राई पनि। हजुर, ल एउटा फोटो, मेरो फोटो खिचिदिनुहोस्, किनभने यो चाहिँ कसरी यसको कथा म भनिहाल्छु
अब ल दाई,
राम्रो गरेर सार्नुहोस् है, यो त नमर्न नदिनु।
ल। ए हजुर, अनि यो तपाईँको यो चाहिँ के थियो भने पहिले हामीले यो वार पर रोपेको थियौँ होइन, तर यो चाहिँ यो के भन्छ वाल लगाउँदाखेरि चाहिँ उख्लियो क्या, उख्लिएर चाहिँ तल लडेर गयो, अनि त्यहीँबाट फेरि ल्याएको यो।
ए भइहाल्छ नि होइन। हजुर हजुर। र दाईसँग कुराकानी गर्दै गर्दा सङ्केत त राम्रो देखियो त दाई।
हजुर
सङ्केत पहिल्यैदेखि देखेको
हो, यहाँ विष्णु दिदी पनि आउनु न। यहाँ विष्णु दिदी रिसाउनु हुन्छ होला भन्दै थिएँ होइन पो, होइन दाई?
हजुर,
फोटो खिच्नेहरूसँग भन्नुहुन्छ, सङ्केत त राम्रो देखियो त।
सङ्केत
एकदम राम्रो।
छक्कै
पहिले पनि त्यस्तो भएको थियो विष्णु दिदी?
होइन, धेरै निकैजनाले मेरो जस्तो मेयर भन्नुभएको छ पछाडिबाट हेर्दाखेरि होला।
राम्रो भएको? ओहो, अगाडि पनि क्या त्यो अब हुन्छ नि झलक्कै हेर्दा चाहिँ दाईको मिल्छ क्या मिल्नु चाहिँ। फेरि अब त्यति नबोल्ने होइन, ह्याबिट पनि आफ्नो सुरमा काम गर्ने होइन, त्यो भएर पनि होला।
निकैजनाले भनिसक्नु भएको छ अस्ति पहिल्यैदेखि पनि के
यो त टाँसिन्छ होला त बुझ्नु
ल विष्णु दिदीहरूको काम होइन, रमाइलो कुराकानी। यहाँ झापादेखि घुम्न आउनु भएको रहेछ र यहाँ फोटो खिचिदिनु न खिचिदिनु भन्नुभयो होइन।
झापादेखि आउनुभएको रहेछ। अनि हो
अब फुल बोक्नु भएको थियो नि त, मैले त फुलसँग होला भन्ने लाग्यो, भरे त यहाँ दाईलाई त मेयर भन्नुभयो है।
लाग्यो मलाई त। मेयर
तलबाट ल्याउनु भयो?
उहाँ त अस्ति झराइदिएको रहेछ नि त, उहाँदेखि
अनि यो अस्ति उछिटिएर गयो नि त।
ल कुराकानीसँगै
उहाँ थियो नि त अस्ति, त्यहाँदेखि ल्याउनु
यो चाहिँ तपाईँको यो पहिलेको यो गाह्रो लाउँदाखेरि उछिटिएर गएको थियो क्या तल।
हजुर, यसलाई माथि
अनि हेर्नु न,
त्यही रोपौँ भनेको त्यहीँ।
हो, त्यही यो मिलाउनु भएको होला होइन, एउटै लाइनमा
त्यो फेरि उसलाई यो फुललाई अलिक बिगार गर्दैन?
केलाई अरू फुललाई अब यसलाई यति ठुलो बनाउनु हुँदैन कि अलिक कटिङहरू गर्नुपर्छ।
गर्दैन, एउटै लाइनमा मिलाउनु भएको जस्तो लाग्यो।
यो एउटा मरेछ।
यहाँ रामदाईले पनि हेर्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ, लागि पर्नु भएको छ।
यहाँ फिनिसिङ गर्दैछु नि, तपाईँले यसमा आउँदाखेरि
यहाँ अब म उहाँहरूको काम देखाउँदैछु, कामको क्रममा यहाँ के के हुन्छ होइन त्यो पनि देखाउँदैछु।
होइन यो यो चाहिँ तपाईँको के भयो भने त्यसको पात कुरेको छ कि
रमाइलो कुराकानी। यहाँ टिकट घर यहाँ देख्न सक्नुहुन्छ, टिकट घर रहेको छ।
यसको हाँगा साँगा कुरिदिएको के धेरै ठुलो।
यो धारा भइहाल्यो, यहाँ रामदाई हेरिराख्नु भएको छ।
अझै हामीले कति केलाइदिएको छ नि त, यिनीहरू फ्याँक्नुपर्छ नि त भाइ, यो यिनीहरू फ्याँकेर मात्रै रोप्नुपर्छ के यसरी।
हो त, धेरै माथि नै मरेर छ, रहर गर्छन्।
रहर चाहिँ भयो होइन विष्णुदी, तर आइडिया भएन।
यसरी यो हाँगाहरू पुर्नै हुँदैन नि
धेरै फुलहरू मर्नुको कारण चाहिँ यहाँ हेर्नुहोस् यस्तो है, रहर चाहिँ गर्नुहुन्छ, यसरी हाँगा साग रोपिदिनुहुन्छ अनि मुनिको कपहरू पनि निकाल्नुहुन्न।
यहाँ रामदाई पनि आफ्नो
अनि त्यस पछाडि
भ्लगको लागि भिडियो तयार गर्दै हुनुहुन्छ।
पर्छ।
फुलहरू मर्नुको कारण चाहिँ त्यसो हो। अनि यहाँनिर
ल विष्णु दिदीहरूको निरन्तर सक्यो भन्दै हुनुहुन्थ्यो, निरन्तर लागिराख्नु भएको छ।
अब फिनिसिङ अलिअलि
यो मुनि चाहिँ उहाँहरूले रोप्नु भएको छ भने
फिनिसिङ अहिले
सिँगार
थुप्रैले रोप्न त रोपेको छौँ, तर यो
फिनिसिङ हो,
यसरी यस्तो भएर पनि मरेको हो कि यसरी
माथिको एरिया
यो अलिक जानिएन हो विष्णु दिदी।
चाहिँ हाम्रो सानो बहिनीले उहाँहरूको तल्लोपट्टि वान एम गार्डन भनिन्छ भने यता सानो गार्डन यहाँ माथि
ल यहाँ माथि चाहिँ सानो सानी होइन सानो गार्डन है, वान एम तल सानो माथि।
सानो बहिनीले मेरो त नाम प्लेट पनि कसले फाल्दैछ भनेर भन्दै थियो, फेरि के अरे लाउनुपर्छ यहाँनिर।
ल यहाँ कमेन्ट पनि गर्नुभएको थियो, यो विष्णु दिदी र राम दाईले बनाउँदै गर्नुभएको गार्डन त सानो राईको होइन भनेर। यो चाहिँ
धेरै कुराहरू चलेको रहेछ यहाँ होइन।
है।
अघि बिहान अघि मलाई फोन पनि ए छिटै हुन्छ है।
हजुर।
अलिकति गुनासोहरू गर्नुभएको रहेछ।
ए
गुनासो गर्ने काम छैन, सबैले स्याहार्दा हुन्छ होइन। भ्याउने भ्याउनेले हामीले चाहिँ यसो सिँगारिदिएको हो।
सुरुमा त यो फुलबारी यो तलको लाइन त हामीले रोपेको हो नि त यिनीहरू, तर पनि अब उहाँले
हजुर,
अलिक कुराहरू नगरिदिनु होला त्यसरी होइन। कसको कसको सानोको
अलिक कुरा नबुझ्नु भएको हो कि जस्तो पनि लाग्यो होइन?
सानोको अनि ठुलोको भनिरहनु परेन, किनभने फुलहरू सबैको हो।
हो
यो हाम्रो उहाँको होइन, हाम्रो होइन, हाम्रो यो सबै नगरको हो होइन।
पर्यटनको लागि, पर्यटकहरूको लागि हो।
हो
हाम्रो सबै हामी सिँगारिदिएको हो। अनि यो लगिहालिँदैन, आफ्नो घरमा लाने कुरा नि आएन है।
हजुर।
सिँगारेको सजाएको मात्रै हो। अलिकति अन्यथा नसोच्नु होला, बाहिरबाट पनि उहाँको आफन्तीहरूले तिमीले रोपेको होइन भन्नुभयो अरे।
ए हजुर, यहाँ कमेन्ट पनि आएको थियो त्यही भएर।
त्यस्तो कुरा अघि फोनमै नै भन्नुभएको थियो बहिनीले।
हजुर
अनि त्यसरी अप्ठ्यारो नमान्नु भने मैले।
यो ठाउँ त हामीले पहिले रोपेको,
अनि अलिकति फिनिसिङ गर्नु भ्याउनु भएन रहेछ, त्यही भएर हामीलाई अराउनु भएर गरेको मात्रै हो भनेर भनिदिएको छु।
हजुर,
मैले चाहिँ मिडिया मार्फतै भनिदिएँ है यो कुरा चाहिँ।
त्यस्तो उसको मेरो भन्ने छैन होइन?
त्यस्तो भन्नु हुँदैन। अनि सानो मन पनि हुनु भएन।
हजुर
यो हामीले आफै यहाँ आएर गरेको पनि होइनौँ। अब मिना बहिनी र राम भाइले नै यतिलाई चाहिँ अलिकति नरमाइलो भयो, अलिकति झ्यासझुस भयो, अलिकति फ्याँकिदिनुहोस् अनि फुलहरू रोपिदिनुहोस् न भनेर गरेको हो हामीले होइन। तर उहाँहरूले चाहिँ अलिकति अप्ठ्यारो भएछ, नरमाइलो भएछ। तर त्यस्तो पनि नसोचिदिनुहोस्, तपाईँको फुलबारी हो। हामीले तपाईँ अब उहाँले नभ्याउँदाखेरिको कुरा हो। अब यसरी यस्तो घारी थियो होइन यहाँनिर, माथि त घारी नै भए पनि ठिकै छ होला, यहाँ चाहिँ अलिक सुहाएन होला भनेर नै उहाँहरूले मिना बहिनीहरूले भन्नुभएको होला।
हजुर, यहाँ माथि देख्न सकिन्छ। हो,
त्यही भएर हामीले यसो अलिअलि सम्हालेको मात्रै हो। त्यति सानो चित्त पनि नगरिहाल्नु होला होइन।
कामै नभएर होइन तपाईँहरू यहाँ
हजुर, हामी मान्छेले सानो चित्त गर्नु हुँदैन, पछाडि धेरै सोच्नुपर्छ। सानो चित्त गरिहाल्नु हुँदैन। यो यति यो हाम्रो नै भनेर हामी लगिहाल्ने कुरा नै आउँदैन। काम कसले गर्दैछ, के गर्दैछ, कसरी गर्दैछ भन्ने कुरा मूल्याङ्कन पब्लिकले गर्ने हो होइन। त्यही भएर म चाहिँ त्यही भन्न चाहन्छु।
र यहाँ काम नभएर आउनु भएको पनि होइन पक्कै पनि मलाई लाग्छ।
होइन, हजुर।
र डेली अब देखिरहेको छु होइन,
साँझ साँझ गरेर पानी झऱ्यो भनेर
यति धेरै काम हुन्छ उहाँहरू
पानी नभनी पानीमा तपाईँले नै देख्नुभयो यहाँ लड्दै लड्दै होइन।
हो लड्दै। हजुर,
त्यो हामीले भित्रदेखि चाहेर गरेको हो, त्यो देखाउटी गरेको गर्नु चाहेको पनि होइन होइन। त्यसले गर्दाखेरि यहाँ किनभने अलिकति छिटो सजाउनु पर्ने भएको भएर हो कि क्या हो, बहिनीहरूले मिना बहिनीले भन्नुभएको भएर हामीले यसो अलिअलि सजाएको हो। तर यहाँ त्यसै हुँदैन, मेहनत धेरै लाग्छ, भन्नु र गर्नुमा अलिक फरक पर्छ।
तपाईँहरूले सकभर त यो 2 दिनमा सक्छु भनेर लाग्नु भएको जस्तो लाग्यो होइन?
हजुर, उहाँ बहिनीले भन्नुभयो मैले सबै झार उखालेर मैले सयपत्री फुल रोपिसकेको थिएँ दिदी भनेर अघि मलाई मात्र अघि फोनमै भन्नुभयो।
ए जस्तो लाग्यो।
अनि मैले भने घारी थियो त बहिनी, मैले भने घारी थिएन त यहाँ, घारी थियो नि होइन घर।
हो हो, सुरुदेखि नै यहाँ भिडियो नै छ होइन, कस्तो थियो र अहिले कस्तो भयो भनेर हेर्दा हुन्छ।
हजुर, घारी थियो र नै हामीले सम्हालेको हो। तर पनि त्यति सानो मन नगर्नु होला, तपाईँको फुलबारी तपाईँकै हो होइन। हामीले चाहिँ अलिअलि हामीले जानेको जति सम्हालिदिएको हो, स्याहारेको हो, फुल रोपिदिएको छौँ। फुल जहाँ पनि रोप्नु पाइन्छ, हाम्रोमा पनि रोप्नु पाइयो, उसकोमा पनि रोप्नु पाइयो, उसकोमा पनि पाइयो, जतासुकै यो सबैको हो हाम्रो।
हो,
ए तपाईँको र मेरो, उसको मेरो भनिरहनु नि पर्दैन जस्तो लाग्छ मलाई।
धरानको हो,
र चित्त दुखाउनु भएको छ भने
धरानको हो।
धरानको भन्नु पर्यो।
चित्त नदुखाउनु होला होइन। यता विष्णु दिदीले गरिदिनु भएको पनि तपाईँकै लागि हो।
मैले भने पनि तपाईँलाई एउटा कुरो भन्छु, नरिसाउनु त बहिनी भनेर भने। अनि भन्नु न दिदी भन्नुभयो। अनि तपाईँले अलिकति झारसार उखाल्नु, फिनिसिङ चाहिँ अलिक गर्नु जान्नुहुन्न रहेछ, मैले यसो चाहिँ भने।
ए हजुर,
अब उखाल्नु पऱ्यो नि होइन। अब हामीले हिजो जस्तै उखालेको त अझै यहाँ कति, यहाँ अघि नै कतिवटा निकालिसकेँ मैले होइन।
हो हो
त्यसले गर्दाखेरि यहाँ त आँखाले देख्ने ठाउँमा भएको भएर होला अराइहाल्नु भयो। अब गरिदिएको, हामीले रोपिदिएको हो।
तिरेर त कमाइदिनु
दुःख त कति गरियो कति गरेन भन्ने कुरा हामीले भनिरहनै पर्दैन।
सबै पब्लिकले थाहा पाउने कुरा हो होइन। त्यसले गर्दाखेरि कसले कति गर्यो कसले कति गरेन किन भनिरहने र, सबैको हो, सबैले गर्नुपर्छ, सबैले सजाउनुपर्छ
ए भाँचेछ नि त यो।
कस्तो कस्तो बन्दैछ भनेर चाहिँ बरु होइन यसो निगरानी गर्दा चाहिँ होइन,
धरानलाई। हजुर अलिकति मैले नभ्याएको खण्डमा दिदी दाईहरूले यसो मिलाइदिनु भएछ भन्नुभएको भए चाहिँ सुनमा सुगन्धै हुन्थ्यो कि बा। तर गुनासो गर्नु चाहिँ ठिक लागेन मलाई, ठिक राम्रो हुँदैन
खै खै यतातिर।
जस्तो लाग्यो।
र एकले अर्कालाई सपोर्ट गर्दै अगाडि जानुपर्छ होइन।
हजुर गर्नुपर्छ नि होइन।
विष्णु दिदीहरूको पनि गार्डन छ, उहाँहरू त्यहाँ नै सिँगार्न भ्याउनु भएको छैन होइन, यहाँ आउनु भएको छ।
हामी हाम्रो तलै नभ्याएर तनावमा छौँ यतिखेर, यहाँनिर चिटिक्क बनाउन पाएको छैनौँ। फुल मात्रै रोपेर नि हुँदैन, स्याहार्नु पर्यो, अलिकति मिहिनेत गर्नु पर्यो, टाइम दिनु पर्यो होइन। त्यसले गर्दाखेरि उहाँले टाइम दिनु सक्नु भएन होला, नभ्याएको बहिनीले नभ्याएर हामीले यहाँ अलिअलि सम्हालेको हो भनेर मैले भनेको थिएँ। उहाँलाई चाहिँ अलिकति अप्ठ्यारो भएछ, अप्ठ्यारो नमान्नु भए नि हुन्छ, हामी दिदीबहिनी हौँ होइन। त्यो भएर
आफन्तहरूले पनि सोध्नुभयो भन्ने कुरा आयो होइन।
मेरो आफन्तहरूले यसो यसो भन्यो, यसो यसो भन्यो, त्यो तिम्रो फुलबारी होइन अरूहरूले पो गर्दैछ त भनेर भन्यो भन्दै हुनुहुन्थ्यो।
भनेपछि हेर्नु चाहिँ हेर्नु हुँदो रहेछ है यो ठाउँ, अब कसले के गर्दैछ, कसको ठाउँ कस्तो छ भनेर टाढा टाढा भएर पनि हेर्नु हुँदो रहेछ।
हेर्नु हुँदो रहेछ। हजुर हजुर हजुर। माथि माथि हामी गएको छैनौँ।
हो
राम भाइले भन्नुभयो यहाँ यो केराको बोटदेखि उँधो चाहिँ सिँगारिदिनुहोस् तपाईँहरू, दिदी र दाइले भन्नुभएर नै हामीले सिँगारेको। सिँगार्नु त के सिँगार्नु र, अब फुलिसकेको छैन।
न त हामीले पहिले यो रोपेको थियौँ नि, योहरू रोपेर कोही तल
हो,
यो अलरेडी हामीले रोपेको हो नि यिनीहरू, यो लाइनमा हामीले नै गरेको हो नि। धेरै महिनासम्म फुल फुलाउने हामी नै हो नि यो एरियामा।
तर बहिनीले गर्ने भनेको
यहाँ पछि चाहिँ अब उहाँले यता रोपेपछि अलिकति छोडिदिएको हो, तर उहाँले अलिकति सम्हाल्न सक्नु भएन, अलिकति भ्याएन,
तल हेर्ने हो।
ठुलो क्षेत्र पनि छ होइन, यो ठुलै क्षेत्र लाग्छ मलाई चाहिँ विष्णु दिदी।
ठुलो भएर अनि अब माथि माथि रोप्नु भएको छ, माथि माथि ध्यान दिनुभयो। यता यता यसरी यहाँ झार उखाल्ने, यहाँ राम्रो देखेन, यसरी मैलो धैलो देख्यो भने अलिक थाहा भएन होला मलाई। हामीले चाहिँ काम गर्नु थालेपछि चाहिँ जताभावी यसरी छोड्न मन पर्दैन। अब यो हामीले अस्ति रोप्यौँ, यो हामीले सबै यो क्लियर गर्छौँ हामी, यो चिटिक्कै गर्छौँ, मान्छेलाई यसो झलक्कै हेर्दाखेरि अलिक राम्रो पनि देखियोस् होइन।
हजुर,
त्यो भएर मेन आँखा अब यहाँ मान्छेहरू बस्छन्, पाहुनाहरू आउनुहुन्छ।
फेरि यो मेन प्रवेशद्वार पनि भयो, अगाडि अगाडि
हजुर, फेस अगाडि फेसमा चाहिँ यसो ओहो यो फुल रहेछ, यो फुल रहेछ भन्ने चिनियोस् होइन। यो दुबो हो भने यो त तारा फुल भयो नि त, यहाँ झार नभयो भने पो चिनियो त उसलाई होइन।
हो।
यहाँ भोलि झार छ भने त चिनिएन नि। त्यो भन्नु चाहन्छु म चाहिँ।
र सबैको सबै लागेर गर्नुपर्छ होइन।
हजुर
आज विष्णु दिदी र रामदाईले राम्रो बनाउँदै हुनुहुन्छ, भोलि सानो सानो दिदीले बनाउँदा हुन्छ होइन।
हजुर। अब बनाउनु पर्छ नि, बनाउनु पर्छ। अनि अहिले बनायो बनाएछ भन्नु हुँदैन, सबैले बनाउने हो।
र राम्रो मनले गर्यो भने राम्रो हुने हो होइन विष्णु दिदी?
हजुर, राम्रो मन बनाएको राम्रो हुन्छ नि। हामी फुलको उसमा थियौँ, फुल खोज्नु गयौँ, फुल पाएनौँ। हामीले के भन्छ उसमा पनि गयौँ, नर्सरीमा गयौँ, चतरालाङको नर्सरीमा गयौँ, त्यहाँ रहेनछ यो फुल, तारा फुल होइन, तारा फुल रोपिदिनु भन्नुभएको थियो उहाँहरूले। अनि हामी अचानक तेर्सो आउँदै गर्दाखेरि पर्वत बोर्डिङको छिमेकी दिदीले कोमा रहेछ, भित्र गएर फुलिराखेको फुल रहेछ, हामीले चाहिँ दुई चारवटा मागेर लानु पाए हुन्थ्यो भनेर मैले मागेको उहाँलाई, उहाँले त हामीलाई त झन्डै 100 बोट जस्तै दिनुभयो। चिताएपछि भित्रदेखि आँटेपछि पुग्छ।
है यो पनि प्रुफ भयो भनौँ न होइन, खोज्दै जाँदा।
भयो हजुर। अचानक हामीलाई दुई चार बोटको आशामा त्यत्रो धेरै दिनु, गमलाको पनि उखालेर दिनुभयो हामीलाई। त्यो भएर सोच्नुपर्छ अरे, चिताउनुपर्छ अरे, पुर्याउनुहुन्छ अरे भगवान्ले।
ल धन्यवाद विष्णु दिदीलाई है।
हजुर हुन्छ।
अब यहाँ काम गर्दै हुनुहुन्छ, अब दाइसँग जोडौँ यता। एकदमै राम्रो बनेको छ। सुरुवाती दिनमा कस्तो थियो होइन यो ठाउँ र आज कस्तो बन्यो, यहाँ दाइ दिदी लागिराख्नु भएको छ। र यो विशेष गरी यो धुपी चाहिँ कहाँकोले पो भन्नुभयो दाइ?
यो साँगुरीगढीको पाहुनाहरूले लिएर आउनुभएको अरे कि, तर यहाँ रोपाइँमा चाहिँ उहाँहरूले पनि अब यस्तो रोप्नु भएको छ।
हो, पाहुनाहरूले लाउनु भएको।
यहाँ हेर्नुहोस् त, यो यसरी यो पात पुरेर रोपेपछि मर्छ क्या, अनि एउटा मरिसक्यो हो।
अलिक यहाँ दाइहरूले आज बनाइदिएर। ओहो, यो त पुरै होइन सबै पुर्नु भएको रहेछ।
यसरी पात यो पात पुरेर रोपेछ, यसो नगर्नु पर्थ्यो।
हजुर,
अब हामीले यो पात चाहिँ फ्याँकिदिनेछु म यहाँ।
ल फ्याँकेर यहाँ हो पात होइन, पुरिएको पातहरू त सबै मरेर।
हेरौँ अब कस्तो हुन्छ। हेर्नु त, यो सबै मरेछ नि। हजुर पुरियो नि, पुर्नुहुन्न थियो, उहाँहरूले पुर्नु भएछ।
ल यहाँ दाई विष्णु दिदी र दाई हुनुहुन्छ, सबै गरिदिनुहुन्छ।
यहाँ अब यो सबै हामी गरिदिन्छौँ। हजुर हजुर,
अब पक्कै पनि रोप्नु भएको छ होइन दाई, एक दिन त आउनुहुन्छ उहाँहरू।
हेर्न आउनु होला, हामी यहाँ गुडी दिँदैछौँ, ठुलो हुँदैछ होइन।
हजुर, बढ्दैछ।
हजुर
र अब सुरुमा चाहिँ थाहा भएन दाईहरूलाई पनि, जब यहाँ लाग्नुभयो तब मात्रै होइन हेरचाह।
हजुर, थाहा भएन, हामी यहाँ अलिकति हामीलाई रिक्वेस्ट भयो कि अनि यो फुल चाहिँ यो एरिया चाहिँ अलिकति गरौँ भनेर अहिले यहाँ भनिहाल्नु भयो नि उहाँ दिदीले।
हजुर हजुर,
यहाँ हुन त यो हामीले पहिले हामीले नै रोपेको थियौँ यो एरिया, यो मुनि मुनि चाहिँ हाम्रो सानो बहिनीले माथि रोप्नु भएको छ।
हो
र पनि हामीले यो तल यो अब सजाउनु पर्ने भयो यो ठाउँ होइन, गेटमा।
हो, प्रवेशद्वार।
अनि यो गेटमा चाहिँ प्रवेशद्वारमा चाहिँ सजाउनु पर्ने हुँदाखेरि हामीले फेरि यो ल्याएर रोपेको फेरि अहिले होइन।
हजुर, यति राम्रो छ, यहाँ लागि पर्नु भएको छ।
हजुर
र विशेष गरी पाहुनाहरूले रोप्नु भएको यो
हजुर, यो पाहुनाहरूको हामी जोगाइदिँदैछौँ।
धोपी होइन।
हजुर, राम्रो खालको धुपी ल्याउनु भएको रहेछ।
र आज चाहिँ यहाँ यो एकदमै राम्रो हो है दाइ,
एकदम राम्रो यो गोल्डन धुपी।
गोल्डेन धोपी।
हजुर हजुर
ल नाम पनि भन्दै हुन्छ गोल्डेन धोपी। मलाई चाहिँ त्यति धेरै यो फुलहरू मन परे पनि कि दाइ नामहरू चाहिँ त्यति धेरैको आउँदैन।
हजुर हजुर
यहाँ दाइ चाहिँ अब यही क्षेत्रमा काम पनि गर्नु भएकोले होइन दाइ, धेरै फुलहरूको
हजुर, म त यो क्षेत्रमा धेरै काम गरेँ नि, धेरै गरेँ क्या।
त्यही भएर पनि तपाईँलाई अनुभव पनि छ, नाम पनि थाहा छ होइन दाइ।
हजुर हजुर, कति धेरैको नामहरू पनि थाहा छ।
फुलको पनि नामहरू धेरैको थाहा छ।
हजुर, फुलको। हजुर
र यहाँ अहिले धमाधम स्याहार्दै हुनुहुन्छ। र यो सुरुमा कस्तो थियो यो ठाउँ र आज कस्तो भयो, तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। विशेष गरी
हजुर, अब हजुर
दिदी दाईलाई चाहिँ धेरै धेरै धन्यवाद होइन, परेवा जोडीलाई भनौँ, दिदी दाईलाई भन्दा पनि परेवा जोडीलाई भन्दा चिन्नुहुन्छ होइन दाई।
धन्यवाद। हजुर धन्यवाद। अनि दसैँ तिहारको बेलामा जसरी भए पनि आउनु होला। तपाईँहरूको यो के भन्छ धुपी हेर्नलाई त्यति बेला त अवश्य पनि हामी केही न केही त बचाइदिन्छौँ, कसै मरे पनि होइन।
धुपी हो,
मात्रै एउटा मरेको छ होइन, अरू
यो धुपी कतिवटा भनेर त गनिएको छैन होला होइन दाई?
खै कतिवटा रोप्नु भएको छ गनिएको चाहिँ छैन होला, 15-20 कति छ, पचाससम्म रोप्नु भएको रहेछ।
हजुर,
हामी त यो बनाउने उसमा छौँ क्या, के अरे यो सजाउने कार्यमा क्या, यतातिर त्यसमा लागिरहेको छौँ कि, त्यसले गर्दाखेरि यहाँ अब हेर्नुपर्छ अब कतिवटा रहेछ।
हो, सजाउने कार्यमा, सिँगार्ने कार्यमा होइन कतिवटा छ।
हजुर,
र यो रोपेर मात्र पनि हुँदैन होइन दाइ, रोपेर त रोप्नुभयो, यहाँ दाईहरूले पनि रोप्नुभयो अस्ति, अहिले फेरि झार उत्तिकै छ होइन, गोडमेल त्यत्तिकै मात्रामा चाहिने
रोपेर मात्रै। हजुर हजुर हजुर, अनि रोपेर मात्रै हुन्न नि, यसलाई हेर्नु पर्यो। अब अलिक पुरानो के भन्छ यो सप्रिँदैन नि होइन, कच्रियो भने अनि त्यसलाई चाहिँ अब यहाँ झोलमल लाउनुपर्छ, फेरि अरू खाले मल हुँदैन।
हो। हो, यो भित्ता छ होइन, खन्ने कुरा भएन।
हजुर हजुर, अनि
झोलमलमा चाहिँ के के लाउन सकिन्छ दाइ?
यो गाईको गोठमा झोल निकाल्छ नि, हजुर, त्यो निकाले त्यो उसमा बोतलमा ल्याउनु पर्छ।
ए हजुर, पानीसँग मिसिएको। हजुर,
अनि हजुर
ओहो, बोतलमा ल्याएर पानी लगाएको जस्तै गरी
हजुर, पानी लागेको जस्तो अनि लाउनु पर्यो झोलमल। तर यसपालि चाहिँ हुन्छ जस्तो लागेको छ, अब मात्र लाउनु पर्छ होला।
यो नयाँ माटो पनि भयो, नयाँ माटोमा हुन्छ भन्दै हुनुहुन्छ।
हजुर, नयाँ माटो छ नि, नयाँ माटोमा हुन्छ।
यहाँ दाइ लागिराख्नु भएको छ। दाइ र दिदीले यो चाहिँ गर्दाखेरि चाहिँ सकिन्छ 2-3 दिनमै भनेरै लाग्नु भएको जस्तो लाग्यो होइन।
2-3 दिनमा सक्छ भनेको त तपाईँको लाग्यो एक हप्तै लाग्यो।
एक हप्तै लाग्यो, अझ सकिएको छैन होइन।
हजुर, अझै सकिएको छैन। अब यो आज चाहिँ यो क्लिन अप गरौँ भन्ने।
आज चाहिँ लगभग सक्दै हुनुहुन्छ, आज फिनिसिङ होइन।
हजुर, यो गरौँ भन्ने। हजुर, फिनिसिङ चाहिँ
फिनिसिङ भन्दा पनि अब तपाईँहरूले रोपिसकेपछि चाहिँ त्यत्तिकै छोड्नु मन पर्दैन रहेछ क्या दाइ, फेरि कस्तो भयो भनेर आउने होइन, हेर्ने, मिलाउने।
हो नि, हेरचाह त गर्नै पऱ्यो नि। हजुर,
र यो अब रोप्दै हुनुहुन्छ होइन, मिना सिंह ले चाहिँ जिम्मा दिनुभएको जस्तो लाग्यो र
हो हो, उहाँले अनुरोध गर्नुभयो, लु यसो यहाँ चाहिँ तपाईँहरूले हेरिदिनु पऱ्यो, यो के भन्छ गेटलाई अलिक सजावटको लागि पनि होइन, जङ्गलै भइदियो, त्यस कारणले हेरिदिनु पऱ्यो भन्नुभएपछि नि हामीले हाम्रो आफ्नो यहाँ गार्डन छ तल होइन, आफ्नो भन्नाले जुन हामीले गरिल्याएको त्यो गार्डन त त्यतिकै छ, हेर्नै भ्याएको छैन, 2 हप्ता भइसक्यो हेर्नै भएको छैन यहाँले गर्दाखेरि।
गरिल्याएको। हजुर हजुर,
अब यो सकिहालौँ भनेर चाहिँ हामी अनि उहाँले गर्नुभएको रिक्वेस्ट अनुसार
र हेरेर कस्तो प्रतिक्रिया दिँदै हुनुहुन्छ मिना सिंहसँग?
हामीले यहाँ गर्दै
मैले चाहिँ निकै दिन भयो भेटघाट छैन, तपाईँहरूसँग त छ होला।
अस्ति 3-4 दिन अगाडि भेटेको थियौँ।
हजुर,
आमै कति राम्रो गर्नुभएछ ओहो भन्नुहुँदै थियो।
मन पराउनु भयो है।
हजुर
र विशेष गरी विष्णु दिदी र राम दाईलाई चाहिँ किन भन्दा चाहिँ उहाँहरू चाहिँ यो फुलमा धेरै होइन धेरै माया गर्ने र फुल चाहिँ उहाँहरूको हातबाट धेरै राम्रो गरी सर्ने भनेर पनि तपाईँहरूलाई जिम्मा दिएको भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
र एकदमै राम्रो बनेको छ यो प्रवेशद्वार हो, सिँगार्नुपर्छ होइन दाइ?
हो, प्रवेशद्वार सिँगार्नुपर्छ। पोहोर पर त्यो हामीले यहाँनिर जुन सुरुको सालमा क्या हाम्रो अभियान सुरु भएको सालमा पनि त हामीले यो ठाउँमा पनि अलिकति हो, पुरै जङ्गलै हो होइन। यो माथि जुन अहिले गोर्खा चौतारा बन्दैछ नि, त्यो ठाउँमा चाहिँ तपाईँको हामीले मजाले बनायौँ नि त्यो साल पनि, सुरुको सालमा भन्नाले लास्ट इयर।
हजुर, अहिले
अनि त्यहाँबाट अहिले चाहिँ त्यो ठाउँ हुँदै हामीले भ्याएनौँ यो तलकोले गर्दाखेरि कि गर्दाखेरि फुल चाहिँ हामीले गरेकै हो अलिअलि। अनि जस यो आउँदाखेरि यसो पाहुनाहरूलाई सोको लागि होइन, त्यसको लागि बनायौँ।
अब त लगभग यहाँ फुल पनि पुग्यो होला होइन दाइ?
यो ठाउँमा त पुग्यो, अब रोप्ने ठाउँ बिरुवा पनि ठाउँ छैन, फुलहरू पनि पुरा भइसक्यो अब एकदम।
बिरुवा र अब यही रोपेको फुललाई हेरचाह गरिन्छ,
ज्यू,
फेरि थप रोपिँदैन
अरू रोप्ने चाहिँ ठाउँ छैन अब यहाँ सकिएको हो। अहिले कहाँबाट उहाँ ल्याइराख्नु भएको छ अरे अलिकति बिउ, कहाँबाट पो बेलबारी कि कहाँबाट हामीलाई ल्याइदिनु भएको अरे, उहाँहरूले चाहिँ खोज्नु भएको रहेछ हामीलाई, तर हामी अब भ्याइँदैन आइराख्नु होइन।
यही ठाउँको लागि?
ठ्याक्कै उहाँहरू हामी आइ नै राख्ने हो, तर आज अघि आउनुभएछ अनि भेटघाट भएन, बिउ चाहिँ राखिदिनु भएछ।
हजुर, अलिक भेटघाट भएन।
अब हामीले कहाँ रोप्ने भइसक्यो किनभने हजुर फुलको रहेछ यहाँ, मलाई लाग्छ चन्द्रहार फुल जस्तो लागेछ, चन्द्रहार जस्तो लागेछ।
के को बिरुवा भनेर थाहा छ दाइ? बिरुवा चाहिँ हेर्नुभयो? ए, चन्द्रहाल फुल। त्यति टाढोबाट होइन तपाईँहरूको मेहनत, तपाईँहरूले गरिराख्नु भएको काम हेरेर ल्याइदिनु भएको।
हजुर हजुर हजुर, उहाँले देख्नुभएछ अनि चाहिँ ल्याइदिनु भएको अरे, हामीलाई भेट्नु सक्नु भएन।
अब त्यसलाई त यहाँ ठाउँ अटाउनै पर्यो नि होइन दाइ?
अटाउनु पऱ्यो अर्को ठाउँ। यो तलको लाइनमा चन्द्रहार फुल होला जस्तो लागेको छ होइन, तर के फुल हो अब हेर्नुपर्छ।
हजुर, ल यहाँ
यो पछाडिपट्टि राख्नु भएको रहेछ।
सम्भव भयो भने हेरौँ होइन।
हजुर,
अहिले चाहिँ यहाँ दर्शक महानुभाव, यो कहाँबाट भन्नुभयो दाइ?
यो झापा बेलबारीदेखि भनेर भनेछ।
बेलबारी है। यति धेरै ल्याइदिनु भएको छ।
हजुर, उहाँले भन्नुभएको, राम भान्जाले भन्नुभएको होइन।
ओहो ल,
हेर्नुहोस् त यति धेरै, यो मलाई लाग्छ चन्द्रहार अनि
आम्मा कति धेरै। ल पिँडालु फुल है दाइ।
ए पिँडालु फुल पनि रहेछ। हजुर, लु हेर्नु न।
ल धेरै धेरै है दाइ।
हजुर, धन्यवाद छ ल्याउनु भएछ यति धेरै। तर अहिले अब हाम्रोमा लगभग यो एरियामा सकिएको छ र पनि
यो प्रवेशद्वारमा चाहिँ सकियो, तर अब यसलाई कतै रोप्ने छौँ होइन दाइ?
अरू ठाउँ चाहिँ प्रवेशद्वारमा चाहिँ हुन्न। यो हेर्नुहोस् न, यो चन्द्रहार फुल जस्तो लागेको छ, हेरौँ अब होइन, फुलेको छैन, किन हेर्दाखेरि नै चन्द्रहार फुल होइन।
ल यो र यो एउटै हो चन्द्रहार। हेरौँ अब अहिले फुलेको छैन होइन दाइ? यहाँ दाइलाई नामहरू त अवश्य पनि थाहा छ। ओहो यति धेरै केमा बोकेर ल्याउनु भयो होला है दाइ?
त्यही त बिचराहरू दुःख गरेर ल्याउनु भयो,
ल उहाँहरूको नाम पनि थाहा भएन होइन दाइ?
नाम थाहा भएन, अब कहीँ कतै भन्ला तपाईँहरू यो।
भेटघाट पनि भएन, तर अहिले यहाँ दाइले फुल देखाउनु भयो र दातालाई धेरै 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 धन्यवाद होइन दाइ?
हजुर हजुर, धन्यवाद छ उहाँहरूलाई फुल ल्याइदिनु भएकोमा। अब हामी प्रयास गर्छौँ रोप्ने यो, तर प्रवेशद्वारमा चाहिँ छैन ठाउँ होइन।
अब कुन ठाउँमा रोपिन्छ त्यो पनि म जानकारी दिनेछु होइन।
हामीले अब हजुर
दाइहरूले रोप्दै गरेको टाइममा भेटेँ भने नत्र पनि म जानकारी दिनेछु।
हजुर हजुर, उहाँले फिकर नगर्नु होला, हामी रोपिदिन्छौँ।
र ल
तर हामीलाई लाग्छ यो तलको भेगमा नै रोप्छौँ, तल्लै भेगमा। हजुर, यो के अरे श्रम संस्कृति पार्कको अन्नपूर्ण क्षेत्रको पनि तल्लो भेगमा।
ल धन्यवाद है जानकारीको लागि। काम गर्दै हुनुहुन्छ है, धेरै बेर नअल्मलाउँ। ल दर्शक महानुभाव, आज चाहिँ मैले विष्णु दिदी र राम दाईको काम देखाएँ र यति राम्रो बनाउनु भएको छ। प्रवेशद्वारमा छु म। गरी दाताले झापाबाट चाहिँ चन्द्रहार फुल भनौँ या फुल ल्याइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै यहाँको जानकारी यति नै र अर्को भिडियोमा थप यहाँको जानकारी दिनेछु। र विष्णु दिदी र राम दाई लागि पर्नु भएको छ र यो ठाउँ कस्तो थियो कस्तो बन्यो तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। यो माथि माथि चाहिँ बनाउनु भएको छैन, यहाँ तल तल मात्र छ र यस्तो छ। यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै म बिदा हुन्छु। हस् त, नमस्ते।